नमस्कार साथीहरू, एम सी सी को बारेमा त तपाईहरु सबैलाई थाहा छ। एम सी सी वा मिलेनियम च्यालेन्ज कर्पोरेसन अमेरिकाले नेपाललाई दिने सहयोग हो। यो सहयोगमा धेरै विवादास्पद बुँदाहरू रहेका छन्। यही कुराको जनताले जति विरोध गरे पनि नेताहरू भने यो कुरा पास गराएरै छाड्ने जस्तो देखिन्छन्। त्यसैले आजको यस भिडियोमा एम सी सी को विरोध किन भइरहेको छ त? यतिखेर नेपालमा मिलेनियम च्यालेन्ज कर्पोरेसन वा एम सी सी सम्बन्धी विवाद उत्कर्षमा छ। प्रधानमन्त्री केपी ओलीले नेतृत्व गरेको पार्टी केन्द्रीय समितिले गठन गरेको कार्यदलको प्रतिवेदन उपेक्षा गरी काङ्ग्रेस सभापति शेरबहादुर देउबा र मधेस केन्द्रित दलको समर्थनमा एम सी सी संसदबाट अनुमोदन गराउने योजना बाहिर आएपछि कार्यदल पक्षधर नेताहरू पनि उक्त प्रतिवेदनका पक्षमा प्रतिबद्ध देखिएका छन्। एम सी सी विरुद्ध दिनहुँ जस्तो सडकमा स्वतन्त्र युवाको विरोध जुलुस निस्किरहेको छ। स्वतन्त्र युवाहरू मात्र नभएर देशका हरेक नागरिकले जहाँबाट हुन्छ त्यहीँबाट एम सी सी को विरोध गरिरहेका छन्। तर प्रधानमन्त्री एम सी सी संसदबाट अनुमोदन गराउन संकल्पित देखिन्छन्। तर संसद अधिवेशन असार 17 गते मात्र बस्ने गरी स्थगित गरिएकोले तत्कालका लागि यो सङ्कट टरेको छ। अमेरिकाबाट 50 करोड डलर अनुदान सहयोग पाउने विषयमा नेपालमा यति चर्को विवाद किन भइरहेको छ? किनभने एम सी सी सम्झौता र तिनका एक दर्जन भन्दा बढी अनुसूचीहरूमा रहेका केही प्रावधानले सचेत नेपाली नागरिकलाई नराम्रोसँग झस्काएको छ। त्यसरी झस्काउने केही प्रावधानहरू यस्ता छन्। 1. पहिले त यी सम्झौतामा हस्ताक्षर गर्ने नेपाली र अमेरिकी अधिकारीहरूको पदीय हैसियतमा ठूलो अन्तर छ। नेपालको तर्फबाट दुवै सम्झौतामा नेपालका अर्थमन्त्रीहरूले हस्ताक्षर गरेका छन् भने अमेरिकाको तर्फबाट एउटा सम्झौतामा एम सी सी का कार्यवाहक प्रमुख कार्यकारी अधिकृतले र दोस्रो सम्झौतामा एम सी सी का उपाध्यक्षले हस्ताक्षर गरेका छन्। सार्वभौमिकता, जनसङ्ख्या, सम्पत्ति, शक्ति वा अन्य कुनै कुराका आधारमा सानो ठुलो हुँदैन, समान हुन्छ भनिरहेको बेला यस्तो किसिमको असमानता स्वीकार गर्नु सचेत नेपाली नागरिकलाई बिजाउने विषय हो। नेपालका मन्त्रीहरू ठुलो, विकसित, सम्पन्न र शक्तिशाली राष्ट्रका अगाडि किन यसरी लज्जावित झार जस्तो नतमस्तक हुन्छन् भन्ने सचेत नेपाली नागरिकलाई चित्त बुझेको छैन। नम्बर 2, एम सी सी ले तयार पारेको प्रस्तावमा उल्लेखित अवधारणा र व्याख्यामा नेपाल सरकारको छलफल गर्न, व्याख्या बुझ्न वा व्याख्या गर्न स्पष्टीकरण सोध्न नपाउने। नम्बर 3, एम सी सी ले मागेको भूभाग र स्रोतहरू अर्को कुरा गर्न नपाउने गरी कानुनी रूपमा हस्तान्तरण गर्ने। नम्बर 4, एम सी सी प्रस्ताव संसदबाट पारित भएपछि नेपाल सरकारले त्यसबारे कुनै जानकारी लिन चाहेमा एम सी सी बाट अनुमति लिनुपर्ने। नम्बर 5, संसदबाट पारित हुनासाथ यसको परिचालन एम सी सी ले बनाएको बोर्डले मात्र गर्ने, तर यसमा नेपाल सरकारको कुनै भूमिका नहुने। नम्बर 6, विद्युत ट्रान्समिसन लाइन, सडक सञ्जाललाई सञ्चालन गर्न एम सी सी का नियमहरू अन्तर्गत समान्तर स्वतन्त्र निकायहरू बन्ने। नम्बर 7, एम सी सी का नाममा नेपालको कानुनले नसमात्ने गरी छुट्टै खाता हुने र त्यसले गर्ने अन्य शङ्कास्पद ब्याङ्किङ कारोबार तथा त्यसबाट आउने ब्याज अमेरिकाको हातमा हुने। नम्बर 8, एम सी सी संसदबाट पारित भएपछि अमेरिकी कानुन सक्रिय हुने र त्यससँग बाजिने नेपालको कानुनहरू निष्क्रिय हुने। नम्बर 9, नेपालले हाल्ने भनिएको 130 मिलियन डलर विनियोजन पनि एम सी सी ले आफै योजना गर्ने, नेपालले सोध्न नपाउने। नम्बर 10, चीनको विरुद्धमा तयार गरिएको अमेरिकाको यो युद्ध रणनीतिलाई नेपाललाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा स्वीकृत गर्ने। नम्बर 11, सडक र विद्युत सम्बन्धी वित्तीय नियम तथा परिचालन नियमहरू एम सी सी ले बनाउने, नेपालका नियमहरूले काम नगर्ने। नम्बर 12, नेपालको सुशासन, आर्थिक विकास लगायतका ढाँचाहरूलाई एम सी सी को अवधारणा अन्तर्गत विकास गरेर लैजाने। नम्बर 13, परियोजना अन्तर्गत आउने सम्पूर्ण बौद्धिक सम्पत्तिमा अमेरिकाको एकलौटी अधिकार हुने र नेपालले त्यस्ता सम्पत्तिमाथि हक पुरै छाड्ने। नम्बर 14, परियोजनाका लागि आवश्यक सबै कथित सामानहरू एम सी सी को स्वविवेकमा खरिद गर्ने, हतियार ल्याए पनि नेपालले सोध्न नपाउने। नम्बर 15, परियोजना र त्यसको कामसँग सम्बन्धित कुनै प्रकारको संस्थागत वा व्यक्तिगत कर नतिर्न पूर्ण रूपमा छुट हुने, अर्थात् कुनै कर नलाग्ने। सम्झौतामा उल्लेखित यी र अरू यस्तै विषयले यिनै कुरामा टेकेर भोलि नेपालमा कल्पना नगरिएका गतिविधि हुन थाले भने किन भन्न नपाइने अवस्था आउनेछ।
यी सम्झौताले यस्ता गतिविधि गर्न सकिने पर्याप्त ठाउँ दिएको छ। यसबाट नेपालमा अमेरिकी हैकम बढ्न सक्ने देखिन्छ। नेपाल दुई ठूला र परस्पर विरोधी शक्ति राष्ट्रहरूका बीचमा रहेकोले नेपालले पञ्चशील सिद्धान्त अपनाई असंलग्न परराष्ट्र नीतिको बाटोमा हिँडेको छ। नेपालको सन्दर्भमा यो नै निर्विकल्प परराष्ट्र नीतिको आधार हो। नेपालले यो नीतिलाई बेलाबखत ठूलो कहर सहेर पनि कायम राख्दै आएको छ, किनभने यसैमा नेपालको हित छ। एम सी सी अझ इन्डो प्यासिफिककै अङ्ग भएकोले यो नेपालको नीति विपरीत हुन्छ र नेपालले अहिलेसम्म अवलम्बन गर्दै आएको नीति त्यागेर अमेरिकी धुरी अन्तर्गत जानुपर्ने हुन्छ। त्यसो भएमा दुई छिमेकीको कस्तो प्रतिक्रिया हुन्छ त्यो नेपालका लागि महत्त्वपूर्ण र संवेदनशील विषय हुन्छ। नेपालको शान्ति नराम्रोसँग खलबलिन सक्छ, नेपाल शक्ति राष्ट्रहरूको युद्धभूमि बन्न सक्छ। यही कारणले नेपालमा एम सी सी को विरोध भइरहेको छ। एम सी सी को पृष्ठभूमि र उद्देश्य जे जस्तो भए पनि वर्तमानसम्म आइपुग्दा एम सी सी अमेरिकी इन्डो प्यासिफिक सुरक्षा रणनीतिको अभिन्न अङ्ग हो भन्ने छर्लङ्ग भइसकेको छ। त्यसैले एम सी सी सन् 2003 देखिको इतिहास यतिखेर अप्रासङ्गिक भइसकेको छ। अमेरिकी सरकारका जिम्मेवार अधिकारीहरू र पेन्टागनका कतिपय प्रतिवेदनले समेत एम सी सी इन्डो प्यासिफिककै अङ्ग हो भनेका छन्। त्यसैले यस विषयमा अरू कुरा गर्नु निरर्थक छ। एम सी सी अगाडि बढाउने काममा नेपालका सबै प्रमुख दलका प्रमुख नेताहरू कुनै न कुनै रूपमा संलग्न छन् भनेर ती सबैलाई यसमा जिम्मेवार बनाउन खोजिए पनि उनीहरू संलग्न भएको समयमा यो अनुदानको सम्बन्धमा पछि गएर यस्तो प्रकृतिको सम्झौता र पूरक सम्झौता हुनेछन् र यसलाई संसदबाट अनुमोदन समेत गराउनु पर्ने हुन्छ भन्ने कुराको जानकारी नभएको वा नगराइएको परिस्थितिमा संलग्न भएको सहजै बुझ्न सकिन्छ। त्यसैले उनीहरूलाई सिरानी हालेर अहिले एम सी सी स्वीकार्य गराउन सकिँदैन। जनताले आफै छानेर पठाएको सांसदहरू कसरी एम सी सी को पक्षमा र जनताको विपक्षमा उत्रिए? तपाईहरूलाई यसबारे के लाग्छ कमेन्टमा लेखिदिनुहोला। आजलाई भने यति नै।
भिडियो हेरिदिनु भएकोमा धन्यवाद। च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला। भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो सुझावहरू कमेन्टमा लेखिदिनु होला। धन्यवाद।